Ignorance of law is not excuse भन्छ, हामी सबैले सुने हो नि। मलाई कानुन थाहा थिएन, मैले यो गरेँ, गर्नु हुन्थेन भन्ने थाहा नभएको हुनाले मैले गरेछु, मलाई एक्सक्युज चाहियो भनेर न्यायालयले एक्सक्युज दिन्छ? दिँदैन। समाजले एक्सक्युज दिन्छ? दिँदैन। अरू कसैले दिन्छ? दिँदैन। त्यो नदिने भएको हुनाले कानुन त जान्नै पर्छ।
अन्तिममा आएर पढ्ने विद्यार्थीको प्रवृत्ति छ अहिले, होइन? त्यसलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
ती चाहिँ अलि बहादुरी देखाउने खालका विद्यार्थी पढे। मैले अरू बेला नपढेर पनि
यहाँले चाहिँ कस्तो पाउनु भएको छ त्यो अहिले कस्तो अवस्था पाउनु भएको छ विद्यार्थीहरूको?
विद्यार्थीको सोच, मैले अरू बेला नपढे पनि जाँचको बेला धेरै घन्टा पढेर त्यो पढिरहनेको भन्दा राम्रो गर्न सक्छु भनेर प्रयत्न गर्नुहुन्छ, तर त्यसरी सक्सेस हुँदैन।
हजुर।
यदि तपाईलाई कुनै एक प्रसिद्ध व्यक्तित्वसँग एक दिन बिताउने अवसर मिलेमा तपाई कोसँग समय बिताउन चाहनुहुनेछ र किन?
अब नजिकको छिमेकी हाम्रो भारत छ नि, इन्डिया, इन्डियाको मोदीजीसँग एक दिन बिताउन पायो भने राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ मलाई।
Title sponsor Maxhub AI Smart Board, co-sponsor WI Education Consultancy, Flytech International. Supported by Nabil Bank, KL Tower, F Cube Cinema, Tuki Resort, Oasis Creation, Smart Point, Sri Yantra Education Foundation School. Media partner OS Nepal, Artha Sarokar, Sandar Media.
के तपाईँ सोच्न सक्नुहुन्छ स्मार्ट क्लासरुम कस्तो देखिन्छ? म्याक्सहब स्मार्ट बोर्डले तपाईँलाई एक जीवन्त अनुभवतिर मार्गदर्शन गर्छ। विविध आकर्षण टिचिङ टुल्स जसले दैनिक शिक्षण अवस्थाहरूलाई जीवन्त बनाउँछ। उत्कृष्ट र समृद्ध अन्तर्क्रिया जुन कल्पना नै गर्न गाह्रो छ। स्मार्ट शिक्षण भन्दा पनि स्मार्ट सिकाइ कक्षा कोठादेखि बाहिरसम्म फैलिएको। हरेक स्थान र आवश्यकता अनुसारको विविध विकल्पहरू। साँचो अर्थमा भन्नुपर्दा एउटा स्मार्ट क्लासरुमको अनुभव। म्याक्सहब पिभोट डिभाइस म्यानेजमेन्ट सिस्टमले बनाउँछ क्लासरुम व्यवस्थापन एकदम सहज। कम्प्लिट क्लासरुम सोलुसन अब मात्र म्याक्सहबमा सम्भव छ। म्याक्सहब स्मार्ट क्लासरुमले बनाउँछ डिजिटल सिकाइ सम्भव।
From doubts to expert guidance to the visa success, WI Education Consultancy has helped thousands of students pursue their dream of foreign education. WI Education Consultancy, Putali Sadak.
यदि तपाईँहरू पनि आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
तपाईहरूको सपनाको सहयात्री Nepal's number 1 Air Hostess Academy, Flytech International.
नमस्कार। The gravity mega media र the gravity home ट्युसनको साथमा सञ्चालित कार्यक्रम the gravity show with AI सेगमेन्टमा यहाँहरूलाई स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा एकजना व्यक्तित्वसँग कुराकानी गर्छौँ र हामीसँग कुरा गर्नको लागि एआईले पनि साथ दिनेछ। हाम्रो कार्यक्रमको अतिथिलाई हाम्रो पहिलो सेगमेन्टमा हाम्रो अतिथिसँग छोटो कुराकानी पश्चात दोस्रो सेगमेन्टमा एआईले हाम्रो अतिथिलाई केही प्रश्नहरू सोध्नेछ र हाम्रो कार्यक्रमको अतिथिले पनि एआईलाई सोही विधाका प्रश्नहरू सोध्नुहुनेछ र एआईले जवाफ दिनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सेन्ट लरेन्स कलेजका फाउन्डर चेयरपर्सन, संस्थापक अध्यक्ष, त्रिज्योति स्कुलका अध्यक्ष तथा advocate Keshav Prasad Dangal. MBA, BEd, LLB, MA लगायतका शैक्षिक उपलब्धि हासिल गर्नुभएका उहाँले लगभग 3 दशक शैक्षिक क्षेत्रमा शिक्षण र नेतृत्वको अनुभव प्राप्त गर्नुभएको छ। साथै उहाँ हिसानका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र यससँगै उहाँले अकाउन्टसँग सम्बन्धित केही पुस्तकहरू पनि प्रकाशन गर्नुभएको छ। म कार्यक्रममा उहाँलाई स्वागत गर्छु। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते,
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
दिनहरू कसरी बित्दैछ अहिले यहाँको?
यही शैक्षिक अभियानमा लागि पर्छु।
हजुर।
त्यसरी नै दिनहरू बितिरहेका छन्।
हजुर, मैले अब अलिकति ओपनिङमा पनि थोरै कुरा जोडेको छु यहाँको शैक्षिक उपलब्धिको कुराहरू होइन। यहाँले बिजनेस एडमिनिस्ट्रेसनमा मास्टर्स गर्नुभयो, त्यसपछि बिएड गर्नुभयो, त्यसपछि एलएलबी कानुनमा स्नातक ब्याचलर लेभलको उपलब्धि हासिल गर्नुभयो, त्यसपछि एमए मानविकी संकायमा मास्टर्स गर्नुभयो।
यस।
यो अब एउटा मास्टर्स डिग्री प्राप्त गरिसकेर पनि त्यस पश्चात पनि फेरि अर्को मास्टर्स डिग्रीको लागि, फेरि अर्को विषयको मास्टर्स डिग्रीको लागि चाहिँ किन जरुरी रहेछ सर?
रुचेको विषय हो। जस्तै अब मैले म्यानेजमेन्टमा मास्टर्स गरेँ, एमबिए गरेँ, त्यसमा स्ट्याटका कुरा, एकाउन्टका कुरा, अलिकति फाइनेन्सियल वित्तीय कुराहरू मात्रै हुन्छन्, सामाजिक कुरा कम हुन्छ। मलाई सोसियल साइन्स पढ्न मन थियो। सोसियल साइन्समा पनि एउटा डिग्री गऱ्यो भने कमसे कम सोसियल साइन्सको बारेमा पनि धेरै नलेज हुन्छ भनेर मैले सोसियोलोजीमा मास्टर्स गरेँ हो, एमए गरेँ हो।
किन जरुरी नै रहेछ या अब रुचिको विषय भएरै पढ्नुपर्ने रहेछ कि, अथवा एउटा मास्टर्स गरेर पनि जस्तो अब बिजनेसमा होस् अथवा अरू कुनै प्राविधिक विषयमा एउटा उपलब्धि हासिल गरेर पनि मानविकी जस्तो विषयहरूमा पनि पढ्नुपर्ने रहेछ भन्ने नै जरुरी जस्तै नै हो या रुचिको कुरा पनि हो?
लिगल्ली कम्पलसरी भन्ने त हुँदैन। कस्तो हुन्छ भने तपाईँले एउटा विषय पढ्नुभयो, त्यो विषयको काम गर्दाखेरि पनि अर्को विषय त एट्र्याक्ट हुन्छ। जस्तै तपाईँ कुनै पनि विषयमा, टेक्निकल विषयमा कुनै एउटा डक्टर बन्नुभयो अथवा तपाईँ इन्जिनियर बन्नुभयो अथवा तपाईँ नर्स बन्नुभयो भने तपाईँलाई अफिस म्यानेजमेन्ट गर्नको लागि व्यवस्थापनको जरुरी हुन्छ। त्यसै गरी तपाईँले त्यो विषय पढ्दा पढ्दै तपाईँलाई त्यहाँ आइटीको जरुरत हुनसक्छ। त्यसैले तपाईँलाई के महसुस हुनसक्छ भने यो विषय मलाई पुगेन, मैले यो विषयको लागि अझै राम्रो गर्नको लागि अर्को विषय पनि पढेँ भने त्यो दुईवटा नलेजले गर्दाखेरि मैले राम्रो आउटपुट निकाल्न सक्छु भन्ने हिसाबले तपाईँले पढ्नुपर्ने हुनसक्छ। त्यसै गरी मैले के गरेँ भने मैले म्यानेजमेन्ट पढेँ। अहिले त्यो बेला हामी कमर्स बिकम भन्थ्यौँ, एमबिए भन्थ्यौँ। अनि त्यसमा भएका कुराहरूले सोसियल साइन्सलाई छोएन। नछोएपछि मलाई लाग्यो म भोलि एउटा व्यावसायिक काममा जाँदै गर्दाखेरि अथवा म एउटा राम्रो एकाउन्टेन्ट अथवा अडिटर हुँदै गर्दाखेरि मैले अरू कुरा पनि म्यानेज गर्नुपर्छ, समुदायसँग म टचमा जानुपर्छ। भनेपछि समुदायसँग टचमा जान सामाजिक विज्ञान त चाहियो, सोसियोलोजी चाहियो भन्ने मलाई लाग्यो। त्यसपछि मैले पढेँ, वास्तवमा त्यो चाहिने विषय पनि रहेछ। अहिले एकदम राम्रो भएको छ।
यो चाहिँ जस्तो अब औपचारिक रूपमा नपढेर पनि व्यवहारिक रूपमा गरेर अथवा अनुभवले पनि यो ज्ञान अथवा यो चाहिने कुराहरू चाहिँ प्राप्त गर्न सकिँदो रहेछ कि रहेनछ?
अनुभवले सकिन्छ, तर पनि एउटा भ्यालिडिटीको लागि, एउटा सोसियल रिकग्निसनको लागि र अर्को चाहिँ त्यसका विशेष थ्योरीहरू थाहा पाउनको लागि चाहिँ त्यो विषयको डिग्री लिन जरुरी हुन्छ। नत्र भने हाम्रो समाजमा पढेका मान्छेभन्दा नपढेका मान्छे पनि कुनै कुनै क्षेत्रमा अब्बल देखिन्छन्। त्यो के को कारणले भने त्यो चाहिँ अनुभवको कारणले हो। त्यो व्यवहारिक पक्ष बलियो हुँदाखेरि त्यो पनि हुन्छ। नपढेको मान्छेले पढेको मान्छेभन्दा पनि बढी गर्न सक्छ नि कहिलेकाहीँ, त्यो चाहिँ एक्सपिरियन्सको कारणले हो र उहाँहरूसँग भएको व्यवहारिक नलेजको कारणले हो। नसक्ने भन्ने हुँदैन, तर हामी पढिरहेको मान्छेले चाहिँ पढेरै सिद्धान्त बुझेर नै व्यवहारमा लागू गर्यो भने चाहिँ त्यसले बेस्ट आउटपुट दिन सक्छ।
जस्तो यहाँले एमबिए सकाएर चाहिँ औपचारिक रूपमा शिक्षण पेसामा यहाँ आबद्ध हुनुभयो होइन। अब त्यो एमबिए सकाएर अरू पनि क्षेत्रहरू थियो होला नि यहाँ, जहाँ यहाँ चाहिँ आबद्ध हुन सक्नुहुन्थ्यो, शिक्षण पेसा नै चाहिँ किन रोज्नुभयो त्यो समयमा यहाँले?
कसरी भने मैले जुन एसई त्यो बेलाको एसएलसी पास गरेँ, त्यसपछि कलेज पढ्न आएपछि दिनभरि खाली बस्नुभन्दा के काम गर्नुपर्छ भनेर सोचेँ। सोच्दा सोच्दै त्यो बेला म स्कुलहरूमा पढाउन सुरु गरेँ। पढाउन सुरु गरिसकेपछि रुचि बढ्दै गयो, शिक्षण पेसा मलाई मजा लाग्न थाल्यो। त्यो लागेपछि मैले मेरा डिग्रीहरू सक्दै गइसकेपछि मैले लेभल अप गर्दै मैले स्कुलमा पढाउँथेँ भने त्यसपछि मैले प्लस टूमा पढाउन सुरु गरेँ, त्यसपछि ब्याचलर्समा पढाउन सुरु गरेँ, हुँदा हुँदा मास्टर्सका विद्यार्थीलाई पढाउन सुरु गरेँ र यही क्षेत्रमा चाहिँ ठिक हुन्छ भन्ने हिसाबले शिक्षण पेसा सँगसँगै शिक्षण पेसालाई अगाडि बढाउँदै गर्दा पनि व्यावसायिक गतिविधि पनि मैले अगाडि बढाइरहेको छु। त्यसरी चाहिँ एउटा रुचिको क्षेत्र बढ्दै जाने रहेछ।
यहाँले पढ्दा पढ्दै नै एमबिए सकाएर शिक्षण पेसामा आबद्ध हुनुभयो, त्यसपछि बिएड यहाँले जोइन गर्नुभयो, त्यो पनि कम्प्लिट गर्नुभयो, त्यसपछि फेरि कानुनमा स्नातक एलएलबी पनि जोइन गर्नुभयो। जुन समयमा यहाँ शिक्षणमा आबद्ध पनि हुनुहुन्थ्यो प्लस अध्ययनमा पनि आबद्ध हुनुभयो। यो काम सँगसँगै अब एलएलबी कानुन भनेको त अलिकति बृहत् विषय नै भयो होइन, अलिकति मेहनत त गर्नु नै पर्यो। काम सँगसँगै यस्तो विषयमा यो विषयमा मेहनत गरेर यो कम्प्लिट गर्नको लागि चाहिँ कतिको सहज वा कस्तो थियो?
तपाईँको भित्र मनैदेखि एउटा उद्देश्य राख्नुहुन्छ र त्यसपछि त्यसलाई योजना अनुसार गर्नुहुन्छ भने असम्भव भन्ने कुनै पनि विषय छैन। र मैले काम गर्दै गएँ, म शिक्षण पेसामा हुँदाहुँदै पनि मैले कतिवटा डिग्री प्राप्त गरेँ। त्यसपछि म व्यावसायिक क्षेत्रमा प्रवेश गरेपछि पनि त्यो पढाइलाई चाहिँ कन्टिन्युटी दिएँ। त्यो दिएपछि के हुन्छ भने तपाईँले सिस्टमेटिक हिसाबले एक वर्षमा पुरा गर्नुपर्ने, पढिसक्नुपर्ने विषय पढ्नु भने एक्जाम आउँदाखेरि एक्जाममा लेखेर पास गर्न कुनै पनि गाह्रो छैन। मैले चाहिँ त्यसरी पढ्ने गर्थेँ। त्यो गर्दा सबै कुरा सम्भव हुने रहेछ भन्ने मलाई मेरो स्टडीबाट नै प्रमाणित भएको हुनाले मलाई त्यो लाग्छ अहिले।
यहाँले समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्थ्यो अथवा अघि यहाँले भनि पनि सक्नुभयो एक वर्षभरिमा पढेर अन्तिममा परीक्षामा लेख्न सकिन्छ भनेर। अब पहिल्यैदेखि कसरी समय व्यवस्था, कामको कुरा भयो, पढ्नको कुरा भयो, अब रातिसम्म नसुतेर पढ्ने गर्नुहुन्थ्यो या कसरी पढ्दा चाहिँ त्यो अलिक उपलब्धिमूलक भयो?
यो चाहिँ एउटा रुटिन बेस हुने रहेछ। जस्तै बिहान उठ्ने समय र बेलुका सुत्ने समय को बिचको समयलाई म्यानेजमेन्ट गर्ने, म कति घन्टा काम गर्छु र कति घन्टा पढ्छु भन्ने विषय। अब मैले पढ्ने समय मैले निकाल्न सकेन भने मेरो कामको घन्टालाई चाहिँ मैले घटाउनु पर्ने हुन्थ्यो। त्यसैले बिहान अलिकति समय बचाउन सकियो भने, जस्तै बिहान अर्ली इन the morning चाँडै उठ्न सकियो भने ढिलो उठ्ने मान्छेभन्दा तपाईँसँग बढी समय हुन्छ। कुनै मान्छे 6 बजे उठ्छ, कुनै चाहिँ 4 बजे उठ्छ भने तपाईँसँग 2 घन्टा एक्स्ट्रा हुन्छ। प्रत्येक दिन 2 घन्टा तपाईँले प्लस गर्नुभयो भने जीवनमा तपाईँले अरूको त्यो ढिलो उठ्नेको भन्दा बढी काम गर्न सक्नुहुन्छ। त्यसरी नै पढ्ने बेलामा पनि चाँडो उठ्ने, 1 घन्टा ढिला सुत्ने, सुत्ने समय पनि पुऱ्याउने तर बढी नसुत्ने, अनि उठ्ने समय पनि समयमा उठ्ने गर्ने, सधैँ त्यसो गरेपछि जीवन सरल, सहज र उद्देश्यमूलक पनि हुन्छ र आफूले आँटेका सबै कामहरू समयमा सम्पादन गर्न पनि सकिन्छ। मैले त्यसो गरेँ।
जस्तो अहिले त कतिपय विद्यार्थीहरूमा चाहिँ अब पहिल्यैबाट जब क्लास हामी जोइन गर्छौँ पढ्नको लागि, कुनै तहको क्लास जोइन गरेपछि सुरुबाटै पढ्ने भन्दा पनि जब परीक्षा आउँछ त्यसपछि चाहिँ पढ्नको लागि रातिको समयमा भए पनि मैले पढ्नु चाहिँ पर्छ भने अन्तिममा आएर पढ्ने विद्यार्थीको प्रवृत्ति छ अहिले, होइन? त्यसलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
ती चाहिँ अलि बहादुरी देखाउने खालका विद्यार्थी पढे। मैले अरू बेला नपढेर पनि
यहाँले चाहिँ कस्तो पाउनु भएको छ त्यो अहिले कस्तो अवस्था पाउनु भएको छ विद्यार्थीहरूको?
विद्यार्थीको सोच, मैले अरू बेला नपढे पनि जाँचको बेला धेरै घन्टा पढेर त्यो पढिरहनेको भन्दा राम्रो गर्न सक्छु भनेर प्रयत्न गर्नुहुन्छ, तर त्यसरी सक्सेस हुँदैन।
हजुर।
त्यसरी के हुन्छ भने स्वास्थ्य बिग्रिन्छ। रातभरि नसुती पढ्दाखेरि स्वास्थ्य बिग्रिन्छ एउटा। अर्को कुरा चाहिँ एक वर्षभरिको अथवा 6 महिनाभरिको कोर्सहरू ओभरलोड भएर त्यसले चाहिँ दिमागलाई चाहिँ फ्रेस बनाउन गाह्रो पर्छ, ह्याङ हुन्छ। त्यसपछि बिस्तारो उसको स्वास्थ्य चाहिँ उसले बिग्रँदै गएको महसुसै नगरिकन स्वास्थ्यमा चाहिँ कमजोर हुन सक्छ। त्यसैले जसले रेगुलर क्लास गर्छ, रेगुलर पढ्छ, प्रत्येक दिन पढाइलाई समय दिन्छ, उसले नयाँ कुरा बुझिरहेको हुन्छ र समाजमा टिक्ने, स्थायित्व प्राप्त गर्ने र भविष्यमा एउटा सफल मान्छे बन्ने चाहिँ त्यस्तो मान्छे हो जसको रुटिन छ। जसको रुटिन छैन ऊ सफल कहिले सफल बन्छ कहिले बन्दैन। किन भन्दा उसको रुटिन नभएको कारणले उसले मिहिनेत गर्न नपाएको बेलामा ऊ तल झर्ने र मिहिनेत गर्न पायो भने फेरि माथि उठ्ने हुन्छ, अप एन्ड डाउन्सहरू बढी हुन्छ। तर रेगुलर मिहिनेत गर्नेको अप एन्ड डाउन्स कम हुन्छ, ऊ सक्सेसमा जहिले पनि एउटा भर्याङहरू चढिरहेको हुन्छ, ग्रेजुअली ऊ माथि गइरहेको हुन्छ। मलाई त्यो लाग्छ, त्यो मेरो अनुभव पनि हो।
यहाँले कानुन विषय जुन यस कानुनमा स्नातक गर्नुभयो, कानुन पढ्नको लागि चाहिँ के कुराले चाहिँ कानुन पढ्न यहाँलाई प्रेरित गर्यो, किन चाहिँ कानुन पढ्नुभयो यहाँले?
अब भन्छ नि एउटा, ignorance of law is not excuse भन्छ, हामी सबैले सुने हो नि। मलाई कानुन थाहा थिएन, मैले यो गरेँ, गर्नु हुन्थेन भन्ने थाहा नभएको हुनाले मैले गरेछु, मलाई एक्सक्युज चाहियो भनेर न्यायालयले एक्सक्युज दिन्छ, दिँदैन। समाजले एक्सक्युज दिन्छ, दिँदैन। अरू कसैले दिन्छ, दिँदैन। त्यो नदिने भएको हुनाले कानुन त जान्नै पर्छ। अब कानुन जान्ने कुरा सामान्य कानुन जान्ने कुराले मात्रै पुग्दैन, विशेष कानुन पनि जान्नुपर्छ। देश त संविधानले चल्छ। संविधानमा लेखेका कुराहरू कमसेकम एउटा नागरिक भएको नाताले त्यो देशको संविधान उसलाई थाहा हुनु त पर्छ। तर जबसम्म ऊ विद्यार्थी हुँदैन उसलाई चाहिएको विषय मात्रै पढ्ने रहेछ। जब विद्यार्थी भयो उसले संविधान पुरै पढ्ने भयो, लकाहरू सबै थ्योरीहरू प्रयत्न गर्ने भयो। अनि समाजमा कुन कानुन चाहिँ लागू गर्नुपर्छ, कुन कानुनले हामीलाई असर गरिरहेको छ, कुन कानुन चाहिँ हामीलाई अति आवश्यक छ, कुन चाहिँ कानुन चाहिँदैन भन्ने कुरा पनि बुझ्ने भयो। त्यसैले आफूलाई आवश्यक पर्ने कानुन, आफूलाई जोगाउने कानुन, आफूलाई माथि पुर्याउने कानुन, आफूलाई सफल बनाउने कानुन र देशलाई अगाडि बढाउने कानुन के के हुन्, मान्छेको अधिकारहरू के हुन्, मौलिक अधिकार के हुन्, प्राकृतिक अधिकार के हुन्, ती सबै कुरा बुझ्नको लागि एकचोटि पढ्नै पर्ने रहेछ मलाई लाग्यो। अब यो अरू विषय त पढियो, कानुन नपढिकन डिग्री नलिकन बस्दाखेरि राम्रो हुँदैन, कानुन पढौँ भन्ने लाग्यो। अनि पढ्दै गएपछि रुचि बढ्दै गएपछि अब वकालत पनि गर्नुपर्छ होला त्यसपछि त्यसैले लाइसेन्स पनि लिउँ, बारको परीक्षा पनि दिउँ भन्ने लाग्यो। अनि मैले चाहिँ कानुनको पढाइसकेपछि, एलएलबी सकेपछि नेपाल बार काउन्सिलको एक्जाम पनि दिएँ, फेस गरेँ, त्यसपछि लाइसेन्स लिने, त्यसरी म एडभोकेट पनि भएँ। तर अहिले?
वकालत चाहिँ गर्नुहुन्छ या हुँदैन
अहिले मैले वकालत गरिरहेको छैन र समयक्रमले, भोलि कथाले, विषयवस्तुले, मेरो आवश्यकताले माग्यो भने म त्यो विषयमा पनि अगाडि बढ्न सक्छु भन्ने मलाई लाग्छ।
हजुर, वकालत अहिले चाहिँ किन गर्नुभयो?
अहिले मैले चाहिँ मेरो पुरै समय चाहिँ शिक्षा क्षेत्रमा दिएको छु। म शिक्षा क्षेत्रको सुधारको लागि आफ्नो स्कुल कलेज बनाउने कुरा छँदैछ। समाजमा शिक्षाबाट परिवर्तन ल्याउन सकिन्छ। व्यक्तिलाई शिक्षित बनाएपछि सभ्य समाजको निर्माण गर्न सकिन्छ। सभ्य समाजबाट नै सिप भएका व्यक्तिहरूको उत्पादन गर्न सकिन्छ। ती व्यक्ति नै देशको लागि काम लाग्छ भनेर म बिहानदेखि बेलुकासम्म अलमोस्ट टाइम शिक्षा क्षेत्रको उन्नति, प्रगति र विकासमा छु। त्यसकै लागि म अहिले हिसान नेपालको केन्द्रीय सदस्यमा पनि छु, जसले चाहिँ शिक्षा क्षेत्रको सुधारमा प्राथमिकताका साथ कामहरू गरिरहेको छ।
हजुर, हिसानकै कुरा गर्दाखेरि अहिले अब कस्ता कामहरू चाहिँ भइरहेको छ हिसानबाट शिक्षा क्षेत्रको परिवर्तनको लागि भनौँ अथवा प्रवर्धनको लागि?
हिसानले गर्ने काम सबभन्दा महत्त्वपूर्ण काम भनेको लबिङ एन्ड एडभोकेसी हो। शिक्षा क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरूको विरुद्धमा लड्ने हिसानको पहिलो काम हो। शिक्षा क्षेत्रमा सुधार ल्याउनको लागि गर्नुपर्ने कामका लागि सम्बन्धित पक्षलाई दबाब दिने काम पनि हिसानको। शिक्षा क्षेत्रमा बनेका नीतिविधिहरू जुन समय सापेक्ष र विद्यार्थी, विद्यालय र अभिभावकको पक्ष पोषण गर्ने खालका छैनन्, त्यसलाई परिवर्तन गर्न दबाब दिने पनि हिसानले हो। त्यो बाहेक हिसानले रेगुलर एक्जाम लिने काम गर्छ, विद्यार्थीको एसेसमेन्टमा ध्यान दिन्छ। त्यसै गरी विद्यार्थीहरू लगायत शिक्षा क्षेत्रका जो व्यक्तिहरू लाग्नुभएको छ उहाँहरूलाई खेलकुदसँग जोड्ने काम गर्छ, स्पोर्ट्समा पनि ध्यान दिन्छ र समग्रमा आवश्यकता पर्दाखेरि राज्यलाई, शिक्षा मन्त्रालयलाई सहयोग गर्ने काम पनि, सहयोगको भूमिका पनि गर्छ। यी सबै काम हिसानले गर्ने भएको हुनाले समग्रमा शिक्षा क्षेत्रको उन्नति विकासको लागि हिसान लागि परेको छ। हामी पनि त्यसमा लागिरहेका छौँ।
हजुर, अघि यहाँले हामीले कुरा पनि गरे जस्तो कानुन विषय सबैको लागि जान्नै पर्ने कुरा पनि हो भनेर नि यहाँले भन्नुभयो होइन। जस्तो अहिले स्कुल लेभलको अथवा कलेज लेभलको जुन पाठ्यक्रममा कानुन र न्यायका कुराहरू चाहिँ समावेश त छन्, तर पर्याप्त छन् या छैनन्, के लाग्छ यहाँलाई?
अब यस्तो छ, लेभल अनुसार, आवश्यकता अनुसार टेक्स्ट बुकका रूपमा पनि छ। जस्तै म्यानेजमेन्ट भन्नुहुन्छ भने बिबिएसमा लको एउटा पेपर पढ्नुपर्छ, वाणिज्य कानुनहरूलाई त्यहाँ राम्रोसँग हेरिन्छ। अब लकै स्ट्रिम छ भने पुरै ल पढ्नुपर्छ, यहाँहरूलाई थाहा छ। अब लमा पनि अहिले ह्युम्यानिटिजहरू मिसाइएको छ, तपाईँलाई थाहा छ कि छैन। जस्तै बिए एलएलबी भनेको चाहिँ 5 वर्ष कोर्स हुन्छ, 2 वर्ष चाहिँ ह्युम्यानिटिजका कोर्सहरू पढाउने, सोसियल साइन्सका कुराहरू पढाउने हो। त्यसपछि बाँकी 3 वर्ष चाहिँ प्योर लका कुराहरू पढाउने र एउटा व्यक्तिलाई समाजलाई पनि बुझ्न सक्ने, कानुन पनि बुझ्न सक्ने र भोलि एडभोकेसीमा जाँदाखेरि उसले चाहिँ परिवर्तनको उद्घोष गर्न सक्ने एउटा जनशक्ति उत्पादन गर्ने हिसाबले गएको छ। त्यो बाहेक स्कुल लेभलमा कानुनको बुकै नभए पनि सोसल साइन्स, सोसल स्टडिज भन्ने छ। त्यो सामाजिक शिक्षामा के कुरा छ भने कानुनका कुराहरू, त्यहाँ संविधानका कुराहरू, मौलिक हकका कुराहरू, यी सबै कुरा समेटेको छ। त्यसैले आवश्यकता अनुसार, लेभल अनुसार कानुनी शिक्षा दिनुपर्छ भन्ने सोचका साथ शिक्षा नीति बनेको छ। त्यसलाई प्रयोग चाहिँ हामीले स्कुल लेभलमा, +2 लेभलमा, कलेज लेभलमा क्रमशः गर्दै आएका पनि छौँ र त्यो हाम्रो टेक्स्ट बुकमा व्यवस्था भए मुताबिक हामीले त्यसलाई प्रयत्न गरेका छौँ कि यो लेभललाई यो खालको कानुनको आवश्यकता पर्छ भनेर दिइरहेका पनि छौँ।
पाठ्यक्रममा चाहिँ पर्याप्त छ कानुन र न्यायका विषयहरू जुन जति समावेश छन् लेभल अनुसार?
पर्याप्त छ, पर्याप्त छ।
पर्याप्त नै छ। जस्तो अब अहिले +2 लेभलमा पनि कानुनका संकायहरू छन् पढ्नको लागि विद्यार्थीहरूलाई होइन। अब कानुनमा चाहिँ विद्यार्थीको अहिले अलिकति रुचि, सहभागिता चाहिँ कस्तो छ सर कलेज लेभलमा +2 लेभलदेखि?
+2 लेभलमा, +2 लेभलको कुरा गर्दाखेरि पहिला आइएल भन्ने थियो। आइएल हुँदाखेरि चाहिँ थुप्रै व्यक्तिहरू आइएल पास गरेर लेखापढी गर्न सक्ने एउटा लाइसेन्स प्राप्त गर्थे। बिचमा आइएल हट्यो, बिएल मात्रै भयो, बिएल भयो, एलएलबी भयो। अब त्यो हटिसकेपछि पछि फेरि ललाई फेरि चाहिने महसुस गरेर अहिले ल पढाउन थालिएको छ। अहिले ललाई चाहिँ +2 लेभलमा पनि ल छ, अनि एलएलबीको ठाउँमा र बिएलको ठाउँमा बिएल छैन, बिएएलएलबी छ, अनि एलएलबी कायमै छ। भनेको के छ भने 5 वर्ष कोर्स प्लस टूमा 2 वर्ष कोर्स, 2 वर्ष जम्मा, त्यसपछि ब्याचलर्स बिएलएलबीमा 5 वर्ष कोर्स र एलएलबीमा ब्याचलर्स गरिसकेकाले गर्न सक्ने भनेको ब्याचलर्स अरू विषयमा अरू फ्याकल्टीमा पास गर्ने कुनै विद्यार्थीले ल पढ्न चाह्यो भने एलएलबी 3 वर्ष गर्न पाउँछ भने 3 वर्ष कोर्स। यसरी प्लस टूमा 2 वर्ष पढिसकेपछि आइदर 5 वर्ष अथवा अर्को कुनै विषयमा स्नातक सकेपछि फेरि 3 वर्ष एलएलबी गर्ने हिसाबले ती कोर्सहरू छन्। त्यो भएको हुनाले प्लस टू लेभलदेखि नै ललाई प्रायोरिटी दिया पनि छ, नीतिमा पनि छ र विद्यार्थीको रुचिको कुरा गर्नुहुन्छ भने रुचिमा पनि ल पढ्नुपर्छ है भन्ने अत्याधिक मात्रामा रुचि देखिएको छ। किन भन्नुहुन्छ भने बिए एलएलबी पढ्नको लागि इन्ट्रान्स दिने सबै विद्यार्थीहरू, पास गर्ने सबै विद्यार्थीहरूले पढ्न पाउँछन्, इन्ट्रान्स दिने सबै विद्यार्थीले बिएलएलबी पढ्न पाउँदैनन्। ती पढ्न नपाउनेहरूले त्यो कोर्सलाई कि नेक्स्ट इयर पढ्नुपर्ने हुन्छ कि त्यो कोर्स छोडेर अर्को विषय पढ्नुपर्ने हुन्छ। यो बाध्यता भएको हुनाले लमा जति बढी डिमान्ड छ त्यति सप्लाई छैन। अब आगामी दिनमा होला भन्ने अपेक्षा गरिएको छ।
विद्यार्थीको रुचि चाहिँ कस्तो छ?
रुचि एकदम राम्रो छ। जस्तै विज्ञान प्लस टू गर्ने, प्लस टूमा विज्ञान पढ्ने विद्यार्थीहरू यदि डक्टर इन्जिनियरमा रुचि हराउँदै गयो भने उहाँहरू ल पढ्नुहुन्छ। म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरू बिबिएसमा रुचि छैन भने उहाँले पनि ल पढ्नु भएको छ र ह्युम्यानिटिजमा प्लस टू गर्नेहरूले पनि ल पढ्नु भएको छ र प्लस टूमा ल नै पढ्ने विद्यार्थीहरूले पनि त कम्पलसरीले ल पढेकै ल पढ्नको लागि बिएलएलबीमा जोइन गर्नुभएको छ। तर के छ भने विगतको वर्षहरूमा चाहिँ सबैले पढ्न पाएनन् ल, किनभने कोटा कम थियो त पढ्ने विद्यार्थीको सङ्ख्या बढी थियो।
हो,
अब आगामी दिनमा धेरै युनिभर्सिटीले आफ्नो ल फ्याकल्टी एफिलिएसन मार्फत विभिन्न ठाउँमा चाहिँ त्यो प्रोग्राम दिएको हुनाले आगामी वर्षदेखि चाहिँ त्यसको क्रेज अनुसारको डिमान्ड अनुसारको सप्लाई हुन्छ भन्ने कुरामा चाहिँ म आफू विश्वस्त छु।
जस्तो हामीले अब अध्ययन पढाइको कुरा गरिरहेका छौँ, यहाँकै व्यक्तिगत उदाहरण दिँदै भन्छु म यहाँलाई होइन, जस्तो एउटा विषयमा जुन मास्टर्स डिग्री हासिल गरेर अर्को विषयमा पनि गर्नुभएको छ, त्यसपछि अर्को यो पनि विषय चाहिन्छ है हामीलाई भनेर सँगसँगै काम र अध्ययनलाई पढाइलाई सँगसँगै लगेर एउटा मास्टर्स डिग्री हासिल प्राप्त गर्नुभएको छ यहाँले होइन। अब अहिलेको विद्यार्थीहरूमा छ नि, अब आफूलाई पढ्नको लागि एउटा डिग्री प्राप्त गर्नको लागि चाहिँ पढ्नुपर्छ है भनेर पनि एक थरी विद्यार्थीले पढिरहनु भएको हुन्छ। अर्को थरी विद्यार्थी होइन पढाइको के पढाइ पढेर के गर्ने छ र काम गरेरै सिकौँला गरौँला भन्ने अर्को विद्यार्थीको कन्सेप्ट पनि एउटा छ। जस्तो अहिले अब एउटा सब्जेक्टमा पनि डिग्री हासिल गरेर फेरि अर्को सब्जेक्ट पनि पढ्छु डिग्री लिन्छु भन्ने जुन पुरानो यहाँहरू धेरै उदाहरण हुनुहुन्छ यहाँहरू जस्तो धेरै होइन। अहिले चाहिँ विद्यार्थीमा त्यो अध्ययनशील त्यो लगाव छ कि छैन? विद्यार्थीमा अध्ययनशीलता कस्तो छ? विद्यार्थीमा कस्तो पाउनु भएको छ?
विद्यार्थीहरूमा चाहिँ अलि छिटो काम गर्न पाए हुन्थ्यो, अलि छिटो पैसा कमाउन पाए हुन्थ्यो भन्ने खालको सोच हाबी भएको हुनाले छिट्टै चाहिँ प्लस टू सकेर कहिले प्लस टू सकेला र चाहिँ विदेश जान पाइएला भनेर बसेका विद्यार्थीको सङ्ख्या अधिक छ। यो किन भयो? यो किन भयो भने यो मानिसहरूको दिमागमा के कुरा हाबी हुँदै गयो भने नगद छ भने सबै कुरा छ, नगद छैन भने केही पनि छैन भन्ने कुरा चाहिँ अगाडि बढेको हुनाले यो एक खालको विकृति हो। वास्तवमा पढाइ अति आवश्यक छ। हामी चाहे देशमा बसौँ या विदेशमा बसौँ, हामी जहाँ बसे पनि हामीलाई पढाइ चाहिँ अति आवश्यक हुन्छ। हामीले डिग्री लिनै पर्छ र अहिले शिक्षा पनि सुधारिएको छ। शिक्षा नीतिमा भएका व्यवस्थाहरू पुरै व्यवहारमा प्रयोग गर्न सक्यो भने हाम्रो नेपालकै शिक्षा नीति अत्यन्तै राम्रो छ। व्यवहारमा प्रयोग गर्न मात्रै हामीले नसकेका हौँ। त्यसैले अहिले अब आइसिटीको जमाना छ, प्रविधिसँग शिक्षालाई जोड्यो भने त कोही पनि बेरोजगार बस्नु पर्दैन। तर अहिलेका विद्यार्थीहरूमा के देखियो भने प्लस टू सक्ने बित्तिकै विदेश गयो भने पैसा धेरै कमाउन सकिन्छ, पढ्न पनि सकिन्छ भन्ने देखियो। यसले चाहिँ हाम्रो कुराहरू बिगारिरहेको छ। परिवारको सदस्यहरू छिट्टै छुट्टिएर विदेश जाने, उता गएपछि महँगो शिक्षाहरू लिन नसक्ने कारणले सामान्य शिक्षामा कम्प्रोमाइज गर्नुपर्ने, राम्रो डिग्री प्राप्त गर्न नसक्ने अवस्था भएको हुनाले रुचि कम भएको होइन कि डाइभर्ट भएको। पढ्नुपर्ने कुरा पढ्छु भन्ने चाहिँ हुन्छ मनमा, तर विदेश गएपछि कमाउने झन्झटले गर्दा पढ्ने कुराहरू चाहिँ सम्भव हुँदैन। र राम्रो विषय पढ्नको लागि राम्रो पैसा तिर्नुपर्छ, राम्रो पैसा भनेको करोडौँ पे गर्नुपर्छ। जस्तै एउटा आइटीको ब्याचलर्स गर्छु भन्यो भने विदेशमा त नेपाली पैसा त 2-2.5 करोड खर्च हुन्छ। त्यो एउटा सामान्य 17 वर्ष, 16 वर्ष, 18 वर्ष विद्यार्थी त्यहाँ गएपछि त्यति धेरै पैसा कमाएर पढ्न सक्दैन, नसकेपछि सामान्य विषय पढ्नुपर्ने हुन्छ। त्यसले हामीले दिन खोजेको जस्तो शिक्षा प्राप्त गर्न सकेको छैन। नेपालकै कुरा गर्नुहुन्छ भने पनि ब्याचलर्स पढ्ने विद्यार्थीहरू जो छन् तिनीहरूमा चाहिँ एउटा लक्ष्य देखिन्छ, म लोकसेवा लड्छु एकातिर, अर्कोतिर चाहिँ म कलेज पढ्छु र कलेज पढ्दै गर्दाखेरि काम पनि गर्छु भनेपछि काम गर्ने, पढ्ने र लोकसेवा पास गर्ने भन्ने एउटा उद्देश्य राख्ने विद्यार्थी पनि भेट्नुहुन्छ। त्यो सङ्ख्या सानो छ। लोकसेवा पढ्छु लड्छु भन्ने विद्यार्थीको सङ्ख्या अत्यन्तै सानो छ र म केही विषय पास गरेर कमाइहाल्छु, केही गरिहाल्छु भन्ने विद्यार्थीको सङ्ख्या ठुलो छ। त्यो हुँदाखेरि नेपालमा सम्भव छैन, यहाँ राजनीति स्थिर छैन, यहाँ रोजगारीका क्षेत्र छैन, यहाँ काममा जागिरमा गइयो भने पनि पैसा छैन, थोरै दिन्छन्, त्यसैले यहाँ बस्नुभन्दा विदेश जानु ठिक छ भनेको हुनाले ब्रेन ड्रेनको समस्या चाहिँ ठुलो छ र यो एउटा खतरा पनि हो देशको लागि। देश बनाउन युवा चाहिन्छ, पढे लेखेका युवा चाहिन्छ, स्किल भएका युवा चाहिन्छ। ती युवाहरू देशमा नबसेपछि देशको विकासमा बाधा पुग्छ, त्यो समस्या छ हामी कहाँ।
जस्तो अहिले विद्यार्थीहरू +2 सक्ने बित्तिकै विदेश पढ्नको लागि भनेर जानुको कारण पनि यही नै हो, धेरै विद्यार्थीहरू
एकदम पैसा कमाउने र पढ्ने दुइटै उद्देश्य लिएर जानुहुन्छ। तर पैसा अलिअलि कमाउनुहुन्छ, निर्वाह गर्नै पर्ने हुन्छ, बाध्यकारी हुन्छ। प्रायोरिटी नम्बर 1 निर्वाहको लागि पैसा कमाउनु पर्यो, प्रायोरिटी नम्बर 2 मा एजुकेसन परेको हुनाले विदेशमा चाहिँ डिग्री प्राप्त गर्न सहज छैन।
जस्तो अब थोरै शिक्षकको पनि कुरा गरौँ। अब शिक्षक पेसा, शिक्षण पेसा यति सम्माननीय, यति आवश्यक पेसा छ होइन, तर अब धेरैजना अहिलेको युवाहरू चाहिँ अब शिक्षण गर्नको लागि चाहिँ अलिकति त्यसमा अलिकति वितृष्णा, शिक्षणमा चाहिँ अलिकति वितृष्णा भएको हो कि जस्तो पनि हामी पाउँछौँ होइन। अब शिक्षक अरू कामहरू गर्नको लागि अब सहजता मिलेन भने जस्तो भएन भने म शिक्षण गर्छु नि त भन्ने तरिकाले पनि धेरै शिक्षणमा आइरहनु भएको हुन्छ। यो शिक्षण पेसाप्रति वितृष्णा चाहिँ किन हो अहिले यस्तो?
वितृष्णाभन्दा अगाडि शिक्षक को हो भन्ने बुझ्नुपर्ने, बुझाउन नसके हामीले। शिक्षक को हो, एउटा नेताको गुरु को हो, शिक्षक हो। एउटा वकिलको को हो, शिक्षक, शिक्षक नै टिचरै हो। डक्टरको पनि त्यही हो, इन्जिनियरको जति नै पेसा, जति पेसाहरू छन् यहाँ सबैको गुरु त टिचर हो। उसले नपढाए त ऊ बन्दैन। देशको पिएम बनेको नि टिचरले पढाएर बन्छ, एक दिन त पिएम बन्छ होइन। भने सबै पेसा व्यवसाय सबै गर्ने मान्छेहरूको गुरु त कोही थियो भने त्यो टिचर हो, त्यो त सम्मानित हुनु पर्थ्यो। अब यो किन भएन त भन्दा दुई तिनवटा कारणहरू छन् यसमा। एउटा, आफू पढ्ने बेलामा टिचरलाई हेर्दा टिचरको जीवन चाहिँ उराठ लाग्दो देखेर, यो टिचरको हेर पढाउँछ मात्रै, कतै घुस खान पनि पाउँदैन, कतै पैसा कमाउन अरू बाटो पनि छैन, त्यही पढाउँछ, महिना पर्खन्छ, पैसा लान्छ, त्यसरी जम्मा जम्मै जीवन निर्वाह मात्रै गर्छ, कमाएर ठुलो घर पनि बनाउन सक्दैन, जग्गा किन्न पनि सक्दैन। त्यसैले यो बिचरा टिचर के गर्न सक्छ र भन्ने टिचरलाई हेर्ने दृष्टिकोण विद्यार्थी जीवनमै अर्कै हुन्छ विद्यार्थीको। यो टिचरको बिचरा के गर्छ होला यो सरले यति पढाएर भन्ने छ। यो मनोविज्ञान, टिचर बनेर हामी पनि मान्छे बन्न सक्दैनौँ राम्रो भन्ने चाहिँ विद्यार्थीको माइन्डमा पहिल्यै आउँछ। त्यही भएर टिचर बन्नु हुँदैन भन्ने चाहिँ। दोस्रो कुरा, टिचरले पढाउँदाखेरि कसैले ध्यान दिँदैन भन्ने चाहिँ होइन, धेरै विद्यार्थीले टिचरले पढाएकोमा ध्यान दिन सक्दैनन्। किनभने हाम्रो शिक्षा नीति कस्तो छ भने प्र्याक्टिकल्ली गर्ने भन्दा अलिकति क्लास बेसमा छ, स्टुडेन्ट सेन्टरभन्दा अलिकति सैद्धान्तिक बढी छ। यो कुराले गर्दा टिचर्सले विद्यार्थीको मन जित्न सकेको हुँदैन। जो टिचरले मन जित्न सक्दैन ऊ विद्यार्थीको नजरमा राम्रो प्रोफेसनको मान्छे हो जस्तो लाग्दैन। अर्को कारण, अब तेस्रो कारण पनि छ, टिचर बाहेक अरू पेसामा लाग्यो भने डाइनामिजम अलिक बढी हुन्छ कि भन्ने लाग्छ। टिचरले त्यही कोर्स, त्यही च्याप्टर, त्यही विषय आज पनि पढाउँछ, भोलि पनि पढाउँछ, पर्सि पनि पढाउँछ, रटान गराउँछ भन्ने जुन मानसिकता छ, त्यो मानसिकताले जो बन्दै गरेको छ टिचर, उसलाई बन्न मन नलाग्ने। टिचर बनाएलाई त खुसी छ, म टिचर छु नि, मलाई एकदम सगौरव खुसीका साथ म भन्छु म टिचर हो, म भन्छु, बनिसकेपछि भन्छु। त बन्नुभन्दा अगाडि म टिचरलाई हेर्छु, हेरेपछि मेरो एउटा बुझाइ बन्छ। के बुझाइ भने टिचर त बन्नु हुँदैन, यो राम्रो होइन, टिचर बनेर के गर्न सक्छ, उन्नति प्रगति के पनि हुँदैन, त्यसैले टिचर बन्नु हुँदैन भने मेरो माइन्डमा छ। तर बाध्यतावश म के हुन्छ त लास्टमा टिचरै बन्छु। बनेपछि मलाई थाहा हुन्छ टिचर के हो। मलाई लाग्छ टिचर भनेको राम्रो पेसा हो, टिचर भनेको एउटा इमान्दार व्यक्ति हो, असल व्यक्ति हो, नैतिकवान व्यक्ति हो, जसले नैतिकता सिकाउँछ, अनुशासन सिकाउँछ, व्यवहार सिकाउँछ, जसले लक्ष्य देखाउँछ, त्यो त ठुलो मान्छे हो नि। त्यसैले टिचरहरू आदर्श हुन् र विद्यार्थीलाई पनि म आग्रह गर्न चाहन्छु, टिचर्स पेसा राम्रो छ, तपाईँ छिर्नु भने त्यसको स्वाद तपाईँले थाहा पाउनुहुन्छ र तपाईँलाई लाग्छ मैले सोचेको जस्तो टिचर पेसा होइन रहेछ, यो गजब रहेछ भने बुझ्नुहुन्छ। त्यो भन्न चाहन्छु।
यो टिचर पेसामा अब आबद्ध भएपछि निराश हुनु चाहिँ पर्दैन।
पर्दैन, सबैले नमस्ते गर्छन्, सम्मान गर्छन्, मेरो गुरु मेरो सर भन्छन्। त समग्रमा हेर्नुपर्छ। एक दुईजना नपढ्ने विद्यार्थीसँग टसल होला टिचरको, त्यो पनि विद्यार्थीको उन्नति प्रगतिको लागि हो, उसकै भविष्यको लागि हो। टिचरले आफ्नो घर बनाउनु विद्यार्थीलाई होमवर्क गर भन्ने त होइन, आफ्नो घर सम्हाल्नको लागि, व्यवस्थापन गर्नको लागि त तैँले होमवर्क गर भन्ने होइन नि। तिम्रो भविष्य बनाउन तिमी होमवर्क गर, तपाईँ ठुलो मान्छे बन्नु छ भने पढ्नुहोस् भन्ने त टिचरको काम हो, भूमिका हो। त्यो रोल उसले प्ले गर्दाखेरि विद्यार्थीलाई नमिठो लाग्न सक्छ। त्यो बेलामा जब विद्यार्थी र टिचरको सम्बन्ध सकेर ऊ अर्को प्रोफेसनमा जान्छ, त्यसपछि भन्छ ऊ उहाँ पर देख्नु हुन्छ, उहाँ त्यो अग्लो आउँदै गरे मान्छे मेरो गुरु हो नि, मलाई ब्याचलर्समा पढाउनु भएको थियो नि, मेरो स्कुलको म्याथ टिचर हो नि उहाँ, उहाँले गरेर म म्याथ राम्रो भएको नि भनेर पछि भन्छ। भनेपछि त्यो महत्त्व पछि बुझ्ने हुन्छ, त्यही बेलामा बुझाउन गाह्रो हुन्छ। त्यसैले यो पेसा, टिचरको पेसा राम्रो पेसा हो, अरू पनि आउन सक्नुहुन्छ। राम्रो टिचर आयो भने मात्रै विद्यार्थी राम्रो बन्छ, राम्रो विद्यार्थी बनाउन सक्यो भने मात्रै सिप विकास गर्न सकिन्छ, त्यसले परिवर्तन ल्याउन सक्छ। त्यो कुरामा ध्यान दिनु पर्यो।
हजुर, हाम्रो पहिलो सेगमेन्टको चाहिँ समय सकिसकेको छ। अब हामी दोस्रो सेगमेन्ट अन्तर्गत एआई सेगमेन्टमा जाँदैछौँ। एआई सेगमेन्ट अन्तर्गत चाहिँ एआईले यहाँलाई केही प्रश्न सोध्नेछ र यहाँले जवाफ दिनुपर्नेछ। त्यसपछि यहाँले पनि एआईलाई प्रश्न सोध्नुहुनेछ र सोध्न सक्नुहुनेछ र एआईले जवाफ दिनेछ।
हुन्छ, धन्यवाद।
हजुर। जेमिनी, नमस्ते।
नमस्ते, के म तपाईलाई केही नयाँ कुरा सिक्न वा कुनै जानकारी प्राप्त गर्न मद्दत गरौँ?
हजुर, हामी आज एउटा कार्यक्रममा छौँ, The Gravity Show with AI segment, र हामीसँग कार्यक्रमको अतिथि हुनुहुन्छ सेन्ट लरेन्स कलेजका फाउन्डर चेयरपर्सन, त्रिज्योति स्कुलका अध्यक्ष तथा एडभोकेट केशव प्रसाद दङ्गाल। तपाईँले उहाँलाई मैले भनेको विधामा केही प्रश्नहरू सोध्नुपर्नेछ र उहाँले जवाफ दिनुहुनेछ र उहाँले फेरि तपाईँलाई त्यही विधाका प्रश्नहरू यहाँलाई सोध्नुहुनेछ र यहाँले जवाफ दिनुपर्नेछ। तयार हुनुहुन्छ?
जी, म तयार छु। यो कार्यक्रमका लागि म उत्साहित छु।
हजुर, अब
हामी प्रश्नोत्तर सत्र सुरु गरौँ।
हजुर, हामी अब प्रश्नतिर जाँदैछौँ। अब तपाईँले हाम्रो आजको गेस्ट केशव प्रसाद दङ्गाल सरलाई चाहिँ एउटा रमाइलो प्रश्न सोधिदिनुहोस् त।
अवश्य। नमस्कार केशव प्रसाद दङ्गालज्यू।
नमस्कार।
अब तपाईँले उहाँलाई एउटा रमाइलो प्रश्न सोधिदिनुहोस् त।
धन्यवाद। मेरो अर्को प्रश्न यहाँलाई यो छ, यदि तपाईलाई कुनै एक प्रसिद्ध व्यक्तित्वसँग एक दिन बिताउने अवसर मिलेमा तपाईँ कोसँग समय बिताउन चाहनुहुनेछ र किन?
अब नजिकको छिमेकी हाम्रो भारत छ नि, इन्डिया। इन्डियाको मोदीजीसँग एक दिन बिताउन पायो भने राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ मलाई।
वाह, निकै रोचक रोजाइ। प्रधानमन्त्री मोदीजीसँग समय बिताउनु पक्कै पनि एक अविस्मरणीय अनुभव हुनेछ। अब यहाँको पालो, तपाईँले मलाई कुनै एउटा रमाइलो प्रश्न सोध्न सक्नुहुन्छ।
एक दिनको लागि तपाईँ मेरो कलेज सेन्ट लरेन्स कलेजको प्रिन्सिपल हुनुभयो भने कुन कुरामा परिवर्तन गर्नुहुन्थ्यो, बताइदिनुहोस् न।
यो त साह्रै रमाइलो प्रश्न भयो। यदि मलाई सेन्ट लरेन्स कलेजको एक दिनका लागि प्रिन्सिपल हुने अवसर मिलेमा म सर्वप्रथम विद्यार्थीहरूको सृजनात्मकता र नवप्रवर्तनलाई प्रोत्साहन गर्न अतिरिक्त क्रियाकलापहरू र आधुनिक प्रविधिमा आधारित कार्यक्रमहरू सुरु गर्ने थिएँ। यसले विद्यार्थीहरूलाई किताबी ज्ञानका साथै व्यावहारिक ज्ञान प्राप्त गर्न मद्दत पुग्नेछ भन्ने मेरो विश्वास छ। अब यहाँको पालो, तपाईँले मलाई कुन प्रश्न सोध्न चाहनुहुन्छ?
अब प्रश्न सोध्ने पालो चाहिँ तपाईँको छ। तपाईँले हाम्रो गेस्टलाई अर्को एउटा ओपिनियन प्रश्न सोध्नुहोस् त।
जरुर। मेरो अर्को प्रश्न यहाँलाई यो छ, वर्तमान शैक्षिक प्रणालीमा के कस्ता परिवर्तनहरू आवश्यक छन् जस्तो यहाँलाई लाग्छ र सेन्ट लरेन्स कलेजले यसमा के भूमिका खेल्न सक्छ?
अहिले नेपालको शैक्षिक प्रणालीमा आइसिटीको अलि व्यापक प्रयोग गर्नुपर्ने आवश्यकता म देख्छु। हाम्रो शिक्षालाई प्रविधिसँग जोड्न खोजिए पनि राम्रोसँग जोडिसकेको अवस्था अझै छैन। त्यो भएको हुनाले हाम्रो शिक्षालाई बढी व्यवहारिक बनाउनको लागि र प्रविधियुक्त बनाउनका लागि प्रविधि मैत्री क्लासरुम र शिक्षा नीतिमा पनि प्रविधिको अत्याधिक प्रयोगलाई चाहिँ प्रश्रय दिने गरी नीतिमा परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँको विचार एकदम सान्दर्भिक छ। आइसिटीको प्रयोगले निश्चित रूपमा शैक्षिक प्रणालीमा क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ। अब यहाँको पालो, तपाईँले मलाई कुन प्रश्न सोध्न चाहनुहुन्छ?
म पनि त्यस्तै ओपिनियनको लागि एउटा प्रश्न सोध्न चाहन्छु। शिक्षण पद्धतिमा एआईको प्रयोग गर्न शिक्षकलाई अनुमति दिँदा के कुरामा ध्यान दिनु पर्ला?
शिक्षण पद्धतिमा एआईको प्रयोगलाई अनुमति दिँदा केही महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनु आवश्यक छ। सर्वप्रथम, शिक्षकहरूलाई एआई प्रविधिबारे तालिम प्रदान गर्नु अनिवार्य छ ताकि उहाँहरूले यसको सही प्रयोग कक्षा कोठामा गर्न सकुन्। दोस्रो, एआईको प्रयोगले विद्यार्थीहरूको सृजनात्मकता र समालोचनात्मक सोचाइमा कस्तो प्रभाव पर्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। अन्त्यमा, एआईलाई केवल एक उपकरणको रूपमा प्रयोग नगरी यसलाई शिक्षण प्रक्रियाको एक अभिन्न अङ्गको रूपमा समावेश गर्नु बुद्धिमानी हुनेछ।
हजुर, यहाँको जवाफको लागि धन्यवाद। अब तपाईँले प्रश्न सोध्ने पालो तपाईँको रहेको छ। तपाईँले अब एउटा वैकल्पिक प्रश्न सोध्नुहोस् अनि त्यसको विकल्पहरू पनि दिनुहोस् है त।
धन्यवाद। मेरो अर्को प्रश्न यहाँलाई यो छ, सेन्ट लरेन्स कलेजले विद्यार्थीहरूलाई भविष्यका चुनौतीहरूको सामना गर्न तयार पार्न कुन प्रकारका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ? विकल्पहरू छन्: क, नियमित पाठ्यक्रममा आधारित कार्यक्रमहरू, ख, अतिरिक्त क्रियाकलाप र कार्यशालाहरू, ग, प्रविधिमा आधारित प्रशिक्षण, घ, माथिका सबै।
यो त राम्रो प्रश्न हो, माथिका सबै।
सही जवाफ। सेन्ट लरेन्स कलेजले विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि यी सबै कुराहरूलाई समेटेर कार्यक्रमहरू सञ्चालन गरिरहेको देखिन्छ। अब यहाँको पालो।
म पनि तपाईँलाई एउटा अब्जेक्टिभ क्वेसन सोध्न चाहन्छु। दुईवटा अप्सन मात्रै दिन्छु म यहाँलाई। विद्यार्थीको सिकाइ उपलब्धि मापनको उपयुक्त आधार के बनाउँदा ठिक होला? नम्बर 1 मा अनुशासन, 2 मा राम्रो जिपिए।
यो निकै मननयोग्य प्रश्न छ। विद्यार्थीको सिकाइ उपलब्धि मापनको उपयुक्त आधारको रूपमा म राम्रो जिपिएलाई प्राथमिकता दिन चाहन्छु। यद्यपि अनुशासन महत्त्वपूर्ण छ, जिपिएले विद्यार्थीको शैक्षिक प्रगति, विषयवस्तुको ज्ञान र प्रदर्शनलाई अझ वस्तुनिष्ठ तरिकाले प्रतिबिम्बित गर्दछ। अब यहाँको पालो।
अब प्रश्न सोध्ने पालो चाहिँ फेरि यहाँकै छ। यहाँले हाम्रो गेस्टलाई एउटा जिकेमा आधारित प्रश्न सोधिदिनुहोस् त।
हुन्छ। मेरो अर्को प्रश्न यहाँलाई यो छ, नेपालको इतिहासमा पहिलो पटक बजेट प्रस्तुत गर्ने व्यक्ति को हुन्? विकल्पहरू छन्: क, विश्वेश्वर प्रसाद कोइराला, ख, भरतमोहन अधिकारी, ग, सुवर्ण शमशेर राणा, घ, डाक्टर रामशरण महत।
प्रश्न फेरि दोहोऱ्याइदिनुहोस् त।
नेपालको इतिहासमा पहिलो पटक बजेट प्रस्तुत गर्ने व्यक्ति को हुन्? विकल्पहरू छन्: क, विश्वेश्वर प्रसाद कोइराला, ख, भरतमोहन अधिकारी, ग, सुवर्ण शमशेर राणा, घ, डाक्टर रामशरण महत।
दुईटामा कन्फ्युज भए, मलाई सुवर्ण शमशेर राणा जस्तो लाग्छ।
तपाईँको अनुमान सही छ। सुवर्ण शमशेर राणाले नेपालमा पहिलो पटक बजेट प्रस्तुत गर्नुभएको थियो। अब यहाँको पालो।
नेपालमा मात्र पाइने चराको नाम के हो? नम्बर 1 काँडे भ्याकुर, नम्बर 2 डाँफे।
यो त सजिलो प्रश्न भयो। नेपालमा मात्र पाइने चराको नाम हो काँडे भ्याकुर। डाँफे चाहिँ नेपालको राष्ट्रिय चरा हो। अब अन्तिम प्रश्न सोध्ने पालो तपाईँकै हो।
अब हाम्रो प्रश्नको सेगमेन्ट चाहिँ सकिसकेको छ। यो जुन तपाईँले उहाँको लास्ट जिके प्रश्नको जवाफ दिनुभयो काँडे भ्याकुर, यो सही छ या छैन भनेर हाम्रो गेस्टलाई सोध्नुहोस् त एकचोटि।
जी अवश्य। दङ्गालज्यू, मैले काँडे भ्याकुरलाई नेपालमा मात्र पाइने चराको रूपमा उत्तर दिएँ। के यो सही छ?
अब यो एआईलाई असम्भव र गल्ती भन्ने कुरा एआईले कहिल्यै गर्दैन भन्ने मैले बुझेको थिएँ। यहाँले सही उत्तर दिनुभएको छ। कङ्ग्रेचुलेसन्स।
धन्यवाद। म सधैँ सही जानकारी प्रदान गर्ने प्रयास गर्छु। यो कार्यक्रममा भाग लिन पाउँदा मलाई खुसी लाग्यो। तपाईँहरूलाई कुनै थप प्रश्न वा जिज्ञासा छ?
हजुर, हाम्रो यो प्रश्न उत्तरको सेगमेन्ट सकिएको छ, त्यसको लागि यहाँलाई धन्यवाद। र अब हामी अर्को सेगमेन्टमा जाँदैछौँ, त्यसमा पनि हामीलाई तपाईँको हेल्प चाहिन्छ। हाम्रो अर्को सेगमेन्ट चाहिँ गिफ्ट ह्याम्पर सेगमेन्ट छ। हाम्रो यो कार्यक्रमको स्पोन्सरहरूले चाहिँ आजको हाम्रो अतिथिलाई विभिन्न गिफ्टको उपहारको व्यवस्था गरिदिनु भएको छ। त्यहाँ धेरै अप्सनहरू छ, ती अप्सनहरूमध्ये तपाईँले एउटा चुज गरिदिनु पर्नेछ। म अप्सनहरू भन्छु है त।
जी, म तयार छु। कृपया अप्सनहरू भन्नुहोस्।
र हाम्रो गिफ्ट ह्याम्परको अप्सनहरू रहेको छ म्याक्स सब स्मार्ट बोर्डको तर्फबाट गिफ्ट ह्याम्पर, टुकी रिसोर्टको तर्फबाट one day night stay, F cube सिनेमाको तर्फबाट दुईवटा मुभी टिकट, ओसिस क्रिएसनको तर्फबाट गिफ्ट ह्याम्पर, डब्लुआई एजुकेसन कन्सल्टेन्सीको तर्फबाट गिफ्ट ह्याम्पर र ग्राभिटी होम ट्युसनको तर्फबाट पहिलो महिनाको होम ट्युसनमा 30% डिस्काउन्ट। यीमध्ये एउटा चुज गरिदिनुहोस् त।
यी सबै गिफ्ट ह्याम्परहरू निकै आकर्षक छन्, तर मैले छान्नु पर्दा म ग्राभिटी होम ट्युसनको तर्फबाट प्रदान गरिएको पहिलो महिनाको होम ट्युसनमा 40% डिस्काउन्टलाई रोज्न चाहन्छु। यो विद्यार्थीहरूको शैक्षिक विकासका लागि प्रत्यक्ष रूपमा उपयोगी हुने देखिन्छ।
हजुर, धन्यवाद गिफ्ट छानिदिनु भएकोमा। अब यो हजुरले छानिदिएको गिफ्ट चाहिँ हाम्रो गेस्टलाई कस्तो लाग्यो भनेर सोधिदिनुहोस् त।
दङ्गालज्यू, मैले छानेको यो गिफ्ट ह्याम्पर तपाईँलाई
एकदम आकर्षक, एकदम आकर्षक।
कस्तो लाग्यो? के
ठिक छ, हामीलाई डिस्काउन्ट स्कलरसिपभन्दा ठुलो कुरा यो शिक्षा क्षेत्रमा लागेको मान्छेलाई अरू कुनै हुन सक्दैन।
खुसी लाग्यो यो जानेर कि यो सहयोग तपाईँलाई उपयुक्त लाग्यो। यसले विद्यार्थीहरूलाई थप प्रोत्साहन मिल्नेछ भन्ने विश्वास छ। अब हामी कार्यक्रमको अन्त्यतिर लागिरहेका छौँ। केही अन्तिम भनाइहरू छन्?
हजुर, कार्यक्रमको हामी साँच्चै नै यो सेगमेन्टको अन्त्यतिर लागिरहेका छौँ र यहाँले हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी यहाँसँग छुट्टिन्छौँ है त।
धन्यवाद। मलाई पनि यो कार्यक्रममा सहभागी हुन पाउँदा निकै रमाइलो लाग्यो। सबैलाई नमस्कार। अब म बिदा चाहन्छु।
हजुर, हस् त, नमस्कार। हजुर, हाम्रो दोस्रो सेगमेन्टमा एआई सेगमेन्ट पनि सकियो, एआईसँग यहाँको अन्तर्क्रिया पनि भयो, कस्तो लाग्यो यहाँलाई?
यो नौलो हो, मेरो लागि पहिलो हो र अत्यन्तै रमाइलो लाग्यो मलाई।
यो कार्यक्रममा चाहिँ कार्यक्रमको स्पोन्सरको तर्फबाट यहाँलाई जुन गिफ्ट ह्याम्परको व्यवस्था थियो त्यो चाहिँ कस्तो लाग्यो यहाँलाई?
ठिक छ, एकदम राम्रो छ। अब मैले कसको लागि रिफर गर्नुपर्ने हो म गर्छु नि।
हजुर, जस्तो यहाँले अब आफ्नो स्टुडेन्टलाई अथवा फ्यामिलीको कोही मेम्बरलाई चाहिँ यो ग्राभिटी होम ट्युसनको तर्फबाट जुन पहिलो महिनाको ट्युसनमा 30% डिस्काउन्ट छ, त्यो सुविधा चाहिँ यहाँले प्रदान गर्न सक्नुहुन्छ जो कोहीलाई, यहाँको विद्यार्थी होस् अथवा फ्यामिली मेम्बरलाई।
हजुर, ठिक छ, धन्यवाद।
हजुर, र यहाँलाई कार्यक्रममा आज मायाको चिनो स्वरूप चाहिँ एफक्युब सिनेमाले चाहिँ यहाँलाई मुभी टिकट प्रदान गरेको छ, लिनुहोस्।
हाम्रो यही केएल टावर।
हजुर, यहाँले लिन सक्नुहुनेछ।
हस्, thank you.
हजुर, केएल टावरमै एफक्युब सिनेमाको मुभी हलमा चाहिँ यहाँले मुभी हेर्नको लागि टिकट प्राप्त गर्नुभएको छ, मायाको चिनो स्वरूप।
हजुर, ठिक छ।
र अर्को ग्राभिटी होम ट्युसनको तर्फबाट पनि यहाँलाई मायाको चिनो रहेको छ।
हस्, कति धेरै। Thank you, thank you.
हजुर, हस्।
हस्,
त्यसै गरी हाम्रो कार्यक्रमको टाइटल स्पोन्सर म्याक्स सब स्मार्ट बोर्डको तर्फबाट पनि यहाँलाई मायाको चिनो रहेको छ।
कति धेरै। हस्, thank you.
हजुर, हस्।
हस्, म्याकअप हो यो हाम्रो यसमा बुझेँ मैले, बुझेँ।
हजुर, म्याक्स सब एआई स्मार्ट बोर्ड जुन हामीले यो कार्यक्रममा बोर्ड युज गरिरहेका छौँ त्यो पनि म्याक्स सब एआई स्मार्ट बोर्ड नै।
यो कस्तो छ, यो बोर्डको बारेमा पनि बुझ्नुपर्नेछ।
हजुर, एकदमै एकदमै। र अब हामी लास्ट अन्तिमतिर पनि आइसकेका छौँ। कार्यक्रममा समय मिलाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मुरी मुरी धन्यवाद मेरो तर्फबाट, मेरो कलेज सेन्ट लरेन्स कलेजको तर्फबाट, त्रिज्योति स्कुलको तर्फबाट the gravity show with AI सेगमेन्टमा आज उपस्थित हुन पाएँ, मेरो विचार राख्न पाएँ, मलाई अत्यन्तै खुसी लाग्यो। अनि समग्रमा यो हामी योहो टेलिभिजन अन्तर्गत पनि छौँ, योहो टेलिभिजन परिवारलाई पनि धन्यवाद छ। नमस्ते। हस्।
हजुर, हस् त, नमस्ते। हजुर, हामी आजको कार्यक्रम the gravity show with AI सेगमेन्टको अन्त्यमा आइसकेका छौँ र कार्यक्रमको हाम्रो टाइटल स्पोन्सर रहेको छ म्याक्स सब एआई स्मार्ट बोर्डको स्पोन्सर रहेको छ WI education consultancy, Flytech international, supported by Nabil bank, F Cube cinema, Tuki resort, KL tower, Oasis creation, smart point र मिडिया पार्टनर रहेको छ ओएस नेपाल, अर्थ सरोकार र शानदार मिडिया भन्दै बिदा हुन्छु। नमस्कार। Title sponsor Max Hub AI smart board, co sponsor WI education consultancy, Flytech international, supported by Nabil bank, KL tower, F Cube cinema, Tuki resort, Oasis creation, smart point, Shri Yantra education foundation school, media partner OS Nepal, Artha Sarokar, Sandar media.
के तपाईँ सोच्न सक्नुहुन्छ स्मार्ट क्लासरुम कस्तो देखिन्छ? म्याक्सहब स्मार्ट बोर्डले तपाईँलाई एक जीवन्त अनुभवतिर मार्गदर्शन गर्छ। विविध आकर्षण टिचिङ टुल्स जसले दैनिक शिक्षण अवस्थाहरूलाई जीवन्त बनाउँछ। उत्कृष्ट र समृद्ध अन्तर्क्रिया जुन कल्पना नै गर्न गाह्रो छ। स्मार्ट शिक्षण भन्दा पनि स्मार्ट सिकाइ कक्षा कोठादेखि बाहिरसम्म फैलिएको। हरेक स्थान र आवश्यकता अनुसारको विविध विकल्पहरू। साँचो अर्थमा भन्नुपर्दा एउटा स्मार्ट क्लासरुमको अनुभव। म्याक्सहब पिभोट डिभाइस म्यानेजमेन्ट सिस्टमले बनाउँछ क्लासरुम व्यवस्थापन एकदम सहज। कम्प्लिट क्लासरुम सोलुसन अब मात्र म्याक्सहबमा सम्भव छ।
म्याक्स हब स्मार्ट क्लासरुमले बनाउँछ डिजिटल सिकाइ सम्भव।
From doubts to expert guidance to the visa success, WI Education Consultancy has helped thousands of students pursue their dream of foreign education. WI Education Consultancy, Putali Sadak.
यदि तपाईहरू पनि आफ्नो सपना पूरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
तपाईहरूको सपनाको सहयात्री, Nepal's number 1 air hostess academy, Flytech International.